गर्छौँ त? चक्रिय ब्याज नै पढ्छौँ। ल हेर्नुहोस्, चक्रिय ब्याजमा क्लिक गर्दा बित्तिकै चाहिँ अब एम्बिसन गुरुले चाहिँ चक्रिय ब्याज पढाएका चाहिँ कतिवटा भिडियोजहरू छन्। ल हेर्नुहोस्, अब चाहिँ मजाले चाहिँ चक्रिय ब्याज सम्बन्धी चाहिँ हामीले चाहिँ के गर्छौँ त? अब भिडियोहरू हेर्छौँ। ल हेर्नुहोस् त, स्कुलमा पनि पढाउनु भयो, तपाईँको स्कुलको सरले पढाएको बुझ्नुभयो र केही कुरा डाउट लागिरहेछ होइन, म अलि बढी बुझ्छु, अलि बढी जान्छु या नबुझेको कुराहरू हेर्छु भन्ने चाहनुभयो भने चाहिँ तपाईँले के गर्न सक्नुभयो त? अब एम्बिसन गुरुमा रहेको चक्रिय ब्याजको चाहिँ मजाले क्लास लिन सक्नुभयो। ल हेर्नुहोस्, हेर्न सक्छौँ। तर एकजना सर बसेर पढाएर ल है नानी चक्रिय ब्याज यो हो यसरी हुन्छ भनेको भिडियो हेर्न सक्छौँ? सक्दैनौँ नि। हामीलाई अल्छी लाग्छ, अभियसली अल्छी लाग्छ, लाग्छ कि लाग्दैन? हामी जेन जेड हो नि त, जेनेरेसन जेड हो कि होइन? हो। हामीलाई Ghibli image, ChatGPT, CapCut, टिकटकमा भिडियो बनाउनु कसरी सिकाउनु पर्यो? सबै हामीले आफै जान्छ नि त, होइन त? फ्री फायर खेल्न नि कसरी सिकाउनु पर्छ त? पर्दैन नि, हामी आफैले जाने हो नि त। हजुरको अभिभावकले सिकाउनु भएको हो त? हामी डिजिटल्ली त अलि बढी फ्रेन्डली छौँ नि, छौँ कि छैन भन्नुहोस् त? तपाईँको मम्मी ड्याडीले भन्दा पनि तपाईँले अलि धेरै फोन चलाउन जान्नु भएको छ कि छैन? तपाईँलाई थाहा छ नि त एम्बिसन गुरु एप कसरी डाउनलोड गर्ने भनेर त? मम्मीलाई थाहा छ, ड्याडीलाई थाहा छ? थाहा छैन नि। हो, त्यो जेनेरेसनका विद्यार्थीलाई चाहिँ हामीले थपक्क उभिएर चाहिँ कोही पनि सरले चाहिँ अनलाइनमा पढाउँदाखेरि चाहिँ ल है नानी यस्तो उस्तो भनेर पढाएर सम्भव छ त? छैन। त्यही कुरालाई चाहिँ हामीले बुझेर चाहिँ अब तपाईँको लागि चाहिँ रेकर्डेड भिडियोज, अब तपाईँले गणित छान्नु भएको छ, गणितमा त म्याक्सिमम् प्रश्न उत्तरै छलफल हुन्छ होइन? तर त्यही कुरा विज्ञानमा होस्, चाहे नेपालीमा होस्, सामाजिकमा होस्, त्यसमा त याद गर्नुपर्ने कुराहरू हुन्छ नि त। कथा सम्झिनु।
निरन्तर कल गरिराख्नु भएको छ, यहाँबाट 2 घन्टा माथि हिँडाउने भन्दा यहीँ गरिदिनुहोस् न भनेर। मलाई हेर न, म सुखमा हुर्केको भए, मैले आमाको माया पाएको भए, मलाई केही कुराको अभाव जिन्दगीमा नभएको भए म आज तिमीहरूको अगाडि यसरी आइपुग्दिनँ थिएँ।